जे युएसपी बन्छ भनेर यो प्रोजेक्ट गरिएको थियो, अगाडि बढाइएको थियो, त्यो युएसपी गलत युएसपी थियो।
One of no no no, यो कुरा के हो भने चाहिँ आज तपाईँको यो प्रमोसन पुगेन होइन, भोलि प्रमोसन पुगेदेखि त फेरि तपाईँलाई एयरपोर्ट चाहिएला नि त।
त्यो प्रमोसन प्लान चाहिँ त्यति बेर बिजनेस प्लानमा थिएन।
अनि यो मैले अघि तपाईँलाई जिडिपी भनेर यसै जोडेको छैन के। यस कारणले तपाईँले यो एयरपोर्ट चल्यो भने एकजना मान्छेले मात्रै चलाउन सक्दैन, चलाएको हुँदैन होइन, सबैले चलाएको हुन्छ कि यो सबैले चलाउनुपर्छ। पोइन्टमा आउँछु म।
तपाईँको तर्फबाट गर्नुपर्ने काम तपाईँले गर्नुभयो, तर अन्य निकायहरू जसले काम गर्नुपर्ने थियो उनीहरूले सफल तरिकाले काम गर्न सकेनन्।
मलाई के भनिदिनु पऱ्यो भने ड्यु टु एयरपोर्ट इन्फ्रास्ट्रक्चर मलाई ऐनले दिएको अधिकार के हो भने चाहिँ निर्माण, सञ्चालन र मर्मत होइन। अब एयरपोर्ट चलाउँदाखेरि त सबभन्दा बढी खुसी मै नै हुन्छ कि, तर मैले के भने सिभिल एभिएसनको डिजीले मात्रै एयरपोर्ट चलाउन सक्दैन। सिभिल एभिएसनको डिजीले चाहिँ के गर्नु हो भने एयरपोर्ट अपडेट गरिदिनु पऱ्यो, अप टु डेट राख्नु पऱ्यो। कुन चाहिँ एयरपोर्ट प्यारामिटर डिफल्ट भएको कारणले गर्दाखेरि हाम्रो एयरपोर्ट चलेन, त्यो कुरामा चाहिँ म बढी जिम्मेवार हुन्छु।